यो अहिले न्यु रोड शुक्रपथमा जुन एक फसादमा सेतो कलर र झ्यालमा हरियो कलरको जुन अहिले हामीले काम गरिरहेकोमा चाहिँ यो हामीले वडाको समन्वयमा हामीले चाहिँ त्यहाँका घरधनीहरूसँग एक चरण छलफल गर्दाखेरि जुद्ध शमशेरले 1990 पछिको जुन परिकल्पना गरेर उहाँले बनाउनु भएको नयाँ सडकलाई त्यो बेलाको कलरै थियो, त्यही सेतो फसाद र हरियो झ्यालमा, त्यसैलाई कन्टिन्युटी किन नदिउँ त भन्दाखेरि सब घरधनीहरू आफै स्वस्फूर्त रूपमा ठिक छ भने उहाँहरू आफै सहमतमा आफै आफ्नै खर्चबाट उहाँहरू रङ लाग्दै हुनुहुन्छ। हाम्रो चाहिँ समन्वयकारी भूमिका मात्र।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
New रोडमा जुन पेटी विस्तार गरिसकेपछि यसलाई सौन्दर्यीकरणको लागि अर्को एउटा पाटो के हुनसक्छ त भन्दाखेरि हामीले तत्कालीन राणा प्रान्त श्री 3 प्रान्तमन्त्री जुद्ध शमशेरको पालाको जुद्ध सडक कस्तो थियो र त्यसैलाई चाहिँ पुनरावृत्ति गरौँ भनेर चाहिँ हामी छलफल भयो। हामी टिम 24 छलफल भएपछि सम्बन्धित घरधनीहरूसँग हामीले बैठकमा यो प्रस्ताव राखिसकेपछि उहाँहरू सबैले चाहिँ सर्वसम्मत रूपमा नै हामी रङ हाल्न तयार छौँ भन्नुभयो र उहाँले यति भनेपछि मैले उहाँहरू मध्येबाटै घरधनी मध्येबाटै 4जना हामी उहाँबाट कमिटी एउटा खडा भयो। त्यसपछि कलरहरू छान्ने प्रक्रियाहरू पनि उहाँहरूलाई नै हामीले पुर्याइदियौँ। हामी वडा टिम 24 चाहिँ समन्वयकारी भूमिकामा बसेर उहाँहरूले कलर छनौट गरिसकेपछि अहिले यसको अनुमानित बजेट ठ्याक्कै हामीले अहिले भन्न सकिँदैन, किन कसैको घर 4-5 तला छ, कसैको 3 तला मात्र रङ लागेको छ, विशाल बजारको छुट्टै छ, त्यो सबै गर्दा यति पछि सायद निस्किन्छ। घर अनुसारको स्क्वायर फुटबाट हामी हिसाब निकाल्दैछौँ। सायद मलाई लाग्छ त्यो अनुमानित 40 लाखसम्ममा सकिन्छ कि। त्यहाँको बजार व्यवसाय प्रवर्धन र पहिलाको चाहिँ त्यो जुद्धशालीको चाहिँ त्यो जुद्ध सडकको चाहिँ पहिचानको लागि र त्यहाँको चाहिँ घरधनीहरूको चाहिँ हामी व्यापार व्यवसाय प्रवर्धन र सौन्दर्यीकरणको लागि मात्र हामीले यसमा लागेको।